रोपाइँ सुरु भयो भर्खर। यो रोपाइँ साधारण रोपाइँ होइन, यो त मार्सी धानको रोपाइँ हो। यो मुगुको गमगढी सदरमुकामको न्यु रोड हो है। यो चाहिँ यो जो देख्नु भएको छ यो न्यु रोड, न्यु रोडमा यसरी धान रोप्न पाइन्छ। फेरि यो काठमाडौँमा चाहिँ अलिकति पाइँदैन, यो हुम्ला जुम्लातिर यतातिर चाहिँ विकट क्षेत्रमा चाहिँ न्यु रोडमै धान रोप्न पाइन्छ। यो मुगुको गमगढीको हो यो। हेर्नुहोस् यसरी धान रोपेको देखिन्छ। हिजो अस्ति प्युठानतिर कता सल्यानतिर पनि रोपेको देखिन्थ्यो, तर आज अहिले आएर फाइनल्ली मुगुमा यसरी आयो रोपेको। यसै गरी सबैले रोप्नु पर्यो, यसरी देखाउनु पर्यो, यिनीहरूको बेइज्जत गराउनु पर्यो, देखाउनु पर्यो। नदेखाइकन भएन, नदेखाइकन चेत्दैनन्। हेर्नुहोस् त यस्तो अचम्म, यो जुन कि एउटा सदरमुकाम जस्तो ठाउँमा यसरी रोप्न मिल्ने यस्तो बाटो भने कति विकास भएको होला, कति यिनीहरूले खर्च गरे होलान्, कति काम गरे होलान्, तपाईँले हेर्न सक्नुहुन्छ। कर्णालीको व्यथा मैले हिजो आज कर्णालीको देखाउने गरेको छु, म सबै ठाउँको देखाउँछु, कर्णालीको मात्रै होइन, नेपालको कुनै पनि ठाउँमा देखाउन तयार छु। त्यो मसँग आउनु पर्यो र त्यो अथेन्टिक हुनु पर्यो, म देखाउँछु। तर अहिले हामी कर्णालीतिर छौँ। अहिलेलाई यो मार्सी धान रोपेको, न्यु रोडमा मार्सी धान रोपेको हेरौँ। यो अनौठो छ। यो सबैजनाले उहाँका चाहिँ जनप्रतिनिधि र उहाँका सांसद सबैजनालाई दबाब हुने गरी सबैजनाले यो सेयर गरिदिनु होला है त हजुर। र यसको बारेमा स्पष्टीकरण दिन चाहनुहुन्छ कोही त्यहाँका मेयरहरू अथवा सांसदहरू चाहनुहुन्छ भने मलाई यसमा मेसेज गर्नु, म तपाईँसँग कुराकानी गरौँला।